नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
आर्जुको छोरा खोज्दैछ प्रहरी भन्ने कुरा आयो अहिले भर्खर।
देश छोडेर शेरबहादुर देउवा जुन भाग्नुभयो नि, म फस्छु, मेरो श्रीमती आर्जु राणा देउवा फस्छे भनेर शेरबहादुर देउवा देश छोडेर भागेको होइन। उनीहरू अब कहिले नेपाल फर्किँदैनन्। आफ्नो भ्रष्टाचारको भागेदार उनले आफ्नो छोरालाई पनि बनाएका थिए। राष्ट्रघात गरेर कमाएको अकुत सम्पत्तिको भागेदार छोरालाई पनि बनाएको थिए। म त जेलमा सड्ने भएँ, मेरो छोरा पनि अब नबस्ने भयो, मेरो पापको भागेदार मेरो छोरा हुनुभन्दा बरु नेपाली जनताको गाली खान्छु, म मेरो छोरालाई जेलबाट चाहिँ बचाउन देश छोडेर भाग्छु भनेर शेरबहादुर देउवा भागेको हुन्। हेर्नुहोस्, यिनी जयवीर देउवा भन्ने जेल जाने त प्रचण्ड सरकारकै पालामा लगभग निश्चित थियो। टिकापुर जग्गा प्रकरणमा फाइल खोलेकै हो। टिकापुर जग्गा प्रकरणको फाइल तत्कालीन प्रधानमन्त्री र रवि लामिछानेले त्यतिखेर पनि फाइल खोलेको, किनभने सरकार विरुद्ध सरकारले भुटानी शरणार्थीको फाइल खोल्दाखेरि पनि आर्जु राणा देउवा तानिन खोज्दाखेरि त्यहाँ धेरै ठुलो संसदमा हङ्गामा मचाएका थिए यिनीहरूले। अहिले अदालतले दोषी ठहरायो फेरि जसलाई बालकृष्ण खाँड, उनको पत्नीहरू, नेपाली काङ्ग्रेसको पुरै सिङ्गो झुन्ड मिसेर तत्कालीन गृहमन्त्री रवि विरुद्ध यिनीहरू जाइ लागे। हेर्नुहोस्, कतैबाट पनि फाइल खोल्न यिनीहरूले बाँकी नराख्ने, जसरी पनि अगाडि बढ्ने अठोट गरिसकेपछि तत्कालीन अवस्थामा वास्तवमा अहिले हामी सबैभन्दा ठुलो अपराधी भनेको प्रचण्डले पनि एक प्रकारको रविलाई त्यतिखेर साथ दिएको जस्तो देखेको थियो। हेर्नुहोस्, त्यो 25वटा फाइल खोल्ने कुरा हो। यो सारा कुरा थाहा पाए यिनीहरूले अन्दाजै गरेको थिएन यसरी डिजास्टर चेन्ज हुन्छ, यो जुन छ नि यो राजनीतिक कायापलट हुन्छ भन्ने यिनीहरूलाई अन्दाजै थिएन। जब बालेन प्रधानमन्त्री बन्ने निश्चित भयो, यिनीहरूले देश छोड्ने त्यतिखेर तय गरेका थिए। एक दुईवटा काण्ड गर्न खोजे, देशी विदेशी शक्तिलाई तपाईँको हारगुहार गर्न खोजे, केही लागेन, किनकि जनता बालेनसँग थिए। हेर्नुहोस्, अन्ततगतो अब आफू आफ्नो सिङ्गो परिवार नेपाली नरहने गरी देश छोडेर भागे। जयवीर देउवालाई अब यिनको सम्पत्ति शुद्धिकरण वा यो विषयमा इन्टरपोल लाग्न सक्छ सक्दैन मलाई थाहा छैन। जयवीर देउवालाई इन्टरपोल लाग्यो भने चाहिँ उनलाई समातेर ल्याउन सक्छ। आर्जु राणा र शेरबहादुर देउवाको कुरा फरक फरक हो। उनीहरूलाई जेन्जी आन्दोलनमा अब मार्ने हेतुले तपाईँको आक्रमण भएको थियो भनेर अन्तर्राष्ट्रियले त्यसलाई बचाउ गर्न सक्छ क्या, इन्टरपोलले तपाईँको सुपुर्दगी नगर्न सक्छ। तर जयवीर देउवाको हकमा जुन सरकारले अहिले एक्सन लिएको छ, यो मानेमा चाहिँ उनी तानिन सक्छन्। उनी तानियो भने यो सम्पूर्णको दोष यिनको राष्ट्रघाती र भ्रष्टाचारी पिता र माता, आमा र बुवा शेरबहादुर देउवा र आर्जु राणा देउवाको हातमा आउँछ, शिरमा पर्छ।
हजुर, अब उनको चाहिँ नि खरानी भएको घरमा लगेर चाहिँ नि 10 दिने अल्टिमेटम टाँसिया छ अदालतले भन्ने कुराहरू, सम्पत्ति शुद्धिकरणले भन्ने कुराहरू।
उनको घरमा मान्छे नभएको घरमा भनौँ न, अब अहिले भूत बङ्गलो भने पनि भयो, एक त मान्छे छैनन्, अर्को तपाईँको जेन्जी आन्दोलन जलेर ध्वस्त भएको घरमा तपाईँको उनको बाहिर वालमा चाहिँ बकाइदा सूचना टाँसेर उनलाई हाजिर हुनलाई आह्वान गरिएको छ। यो प्रक्रिया पुगिसकेपछि इन्टरपोल मार्फत उनलाई झिकाउने प्रक्रिया अगाडि बढ्छ। शेरबहादुर देउवाहरूलाई इन्टरपोल नलाग्ने भएकै कारणले अब सुई चाहिँ जयवीर देउवातिर ढल्केको छ। अब उनीमाथि आक्रमण भएको छैन, उनीमाथि केही पनि भएको छैन, होइन। त्यसकारणले तपाईँ हेर्दै गर्नु, जयवीर देउवा तानिँदै गर्दाखेरि उनकी पत्नी पनि तानिन सक्छन्, किनकि जुन सम्पत्ति शुद्धिकरणमा यिनलाई तान्दैछ त्यसको तपाईँको जानेर नजानेर भागेदार यिनी पनि हुन्, किन बिहे गरी नि त भ्रष्टाचारीसँग, राष्ट्रघातीसँग, देशद्रोहीका छोराहरूसँग बिहे गर्दाखेरि यो हविगत उनले पनि पाउँछिन् जस्तो लाग्छ मलाई। र स्लोली स्लोली अहिले दोस्रो दर्जाको बालेन सरकारले रणनीति चेन्ज गरेछ। अहिले एउटा भयानक रणनीतिको पछि लाग्यो बालेन सरकार।
कस्तो खालको?
उनको कालो चस्मा पछि उनले, तपाईँ अहिले हेर्नुहोस् न, हिजो जिल्ला अदालतले गरेको फैसलामा लगभग तपाईँको उन्मुक्ति पाइसकेका भनिएको थियो नि त बालकृष्ण खाँड, उनी पनि तानिए नि, होइन। अब विष्णु पौडेल तानिए, अब हिजो बाँकी जो जो तानिए त तपाईँको त्यो भुटानी नेता एकजना के रिजाल
टेकनाथ रिजाल
तानिए, बेचन झा तानिए।
बेचन झा तानिएपछि अब आर्जो राणा बच्ने त देव शेर के अरे केपी ओली पनि बाँच्दैनन्। यिनीहरू विरुद्ध पनि त उजुर छ, प्रेम राई विरुद्ध सबै विरुद्ध उजुर छ नि त। जसले अहिले उन्मुक्ति पाएका छन् त्यो उन्मुक्ति पाएका विरुद्ध पनि तपाईँको अब त्योभन्दा माथिल्लो अदालतमा जाने निर्णय गरिसकेका छन्। मेरो चर्चित अधिवक्ता, मेरो मित्र, मेरो राजनीतिक सहयोद्धा साथी हो, देश विदेशका ज्ञाता, कानुनका ज्ञाता स्वागत नेपालजीले हिजै उद्घोष गरिसक्नु भएको छ। हदैसम्म जसलाई कारबाही भयो, जसलाई दोषी ठहरायो, जसलाई फैसला सुनायो, जसको विरुद्धमा त्यो स्वागतयोग्य छ। तर प्रमुख मतियारहरू दोषीहरू बाँकी छन्। त्यसमा केपी ओलीदेखि लिएर आर्जो राणा देउवादेखि लिएर तपाईँको प्रेम राईहरू यिनीहरू कोही पनि उम्किन नपाउने गरी हामी जिल्ला अदालतले जे जे निर्णय गर्यो गर्यो, अब उच्च जान्छौँ, उच्च भएन भने हामी सर्वोच्च जान्छौँ, तर हामी पानी मुनि गए पनि छोड्दैनौँ भन्ने स्पष्ट अभिव्यक्ति दिइसकेका छन्। यी वकिलहरू, अधिवक्ताहरू यस्ता अधिवक्ता हुन् नेपालका हरेक ठुलो भ्रष्टाचार विरुद्ध यिनीहरू काल झैँ सर्वोच्चमा अख्तियारमा गएर तपाईँका दोषीहरूलाई कारवाही गर्नलाई एउटा जोरदार जबरजस्त आवाज उठाएका पात्रहरू हुन्। भन्नुभयो नि, समय यहाँ पुगेको छ।
अब जस्तो सरकार बनिसकेपछि त्यो तामेलीमा रहेको अड्काएर अदालतमा अड्केर रहेका चाहिँ 3 वर्ष अगाडिका मुद्दा जुन चर्चित यो भुटानी शरणार्थी प्रकरणको तुरुन्तको तुरुन्तै सुनवाई भयो हेर्नुहोस् त हिजो। यो सुनवाईले के सङ्केत गर्छ?
होइन तपाईँ
ठुला नेताहरू, पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू सब त तपाईँको दोषी ठहर भयो नि त हिजो, हेर्नुहोस् त।
त्यही त यो स्वागत योग्य छ। यहाँ के भयो भने नि ठुला नेताहरू सुन्नुहोस् है, यहाँ ठुला नेताहरू र तपाईँका पूर्व प्रधान न्यायाधीशहरू यहाँ सुन्नुहोस् है, यहाँ जिल्लादेखि तपाईँको सर्वोच्चसम्म सुधार्नु पर्नेछ बालेन सरकारले, ओडादेखि सर्वोच्चसम्म, बुझ्नुभयो नि अनुपजी, ओडादेखि सर्वोच्चसम्म सबै अपराधको सञ्जाल बनाएका छन् यिनी पुराना दलहरूले, नेताहरूले। यसलाई सुधार्नलाई 100 दिनमै त्यो यो पूर्ण रूपले काफी छैन। यहाँ तपाईँको मैले भने 100 महिना लाग्न सक्छ, बुझ्नुभयो नि, तर गर्छ। एउटा प्रधानमन्त्रीले अठोट गरेको छ, म भ्रष्टाचार गर्दिनँ, म गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, म भ्रष्टाचारलाई बाँकी पनि राख्दिनँ। तर यथास्थितिमा यिनीहरू त सिर्फ सरकार हुन्, सत्ता अहिले पनि ओडादेखि सर्वोच्चसम्म उनीहरूकै जालो छ, सञ्जाल छ। राइट now प्रधान न्यायाधीश त दलविहीनबाट स्वतन्त्र मान्छेलाई ल्याउनु भयो, तर त्यहाँ न्यायाधीशहरू अहिले पनि दलबाट नियुक्ति भएका न्यायाधीशहरू छन्, बुझ्नुभयो नि। त्यसकारण तत्काल जसले यिनीहरूलाई हिजो न्यायाधीश बनाए वा जसले यिनीहरूलाई प्रहरीका हाकिमहरू बनाउन प्रमोसन गरे वा ब्युरोक्राट्समा माथि ल्याउन प्रमोसन गरे, उनीहरूले तत्कालै तपाईँको ओली देउवा प्रचण्डलाई समातिहाल्नलाई निर्णय गर्न नसक्न सक्छन्। त्यसमा सरकारलाई सहयोग नहुन सक्छ, असहयोग हुन सक्छ। तर यिनीहरू पछिका दोस्रो तेस्रो दर्जाका हात खुट्टाहरू जति पनि छन्, कपाल, आँखा, नाक, मुख, यिनीहरूलाई त कारबाहीको डन्डा चलायो नि त बालेन सरकारले। अब विष्णु पौडेललाई जेल जानबाट कसैले रोक्ला त? हामीले शङ्का आफ्नो ठाउँमा गरौँला, तर नेक्सस हेर्नु त, उसको कनेक्सन हेर्नुहोस्, नेक्सस लहरो तान्दा पहरो छ। विष्णु पौडेलसँग जोडिएर केपी ओली आउँछन् कि आउँदैनन् होला? दीपक भट्ट आए कि आएनन् होला? अब नेपालका सबै तस्कर माफिया व्यापारीहरू आउँछ कि आउँदैन होला? जो विष्णु पौडेल भन्ने पात्र तपाईँको यो देशको पाँचचोटि त अर्थमन्त्री भए, 8चोटि मन्त्री भएर रहेछ यो मान्छे। सबैभन्दा ठुलो सफलता हो एउटा दीपक भट्ट, अर्को विष्णु पौडेल। यिनीहरू ठुलै माछा हो। 5चोटि अर्थमन्त्री भएको मान्छे सानो माछा होइन यो देशमा। हो, नेपाली जनताको नजरमा विष्णु पौडेलहरूलाई किन समातेको? केपी ओली प्रचण्ड देउवालाई कराब झाप पारेर जेल हाल, काल कोठरीमा थुनिहाल, यसलाई कठोरभन्दा कठोर सजाय दे भन्ने नेपाली जनताको मानसिकता हो। तर नेपालको संविधानले डाइरेक्ट यिनीहरूलाई सोद्धाखेरि यिनीहरूको त्यो सरकार गुम्यो क्या, सत्ता अहिले पनि गुमेर रहेनछ भन्ने कुरा चाहिँ तपाईँको ओली र प्रचण्ड के अरे रमेश लेखकलाई समातिसकेपछि उनीहरू जुन 12-13 दिनमै छुटे नि, यसबाट बालेन सरकार झस्क्यो र रणनीति चेन्ज गर्यो, भयानक रणनीतितिर लाग्यो। अब यिनीहरूले माथिल्लो स्तरबाट, जस्तै तपाईँको प्रधानमन्त्री स्तरबाट कारवाही प्रक्रिया सुरु गरेका थिए हिजो, एकपछि अर्को सब विफल भयो, याद छ नि तपाईँहरूलाई। प्रधानमन्त्री समात्यो, पूर्व गृहमन्त्री समात्यो, पूर्व प्रधानमन्त्री समात्यो, पूर्व तपाईँको ऊर्जा मन्त्री समात्यो, धेरै लाइनमा थिए तर भट्टाभट छुटे। हेर्नुहोस् होइन, उत्साहित भएका सरकार, उत्साहित भएका नेपाली जनताहरू एकाएक निराशामा बदलिँदै गएपछि लामो समयसम्म सरकारले बालेनले रणनीति बनाए, यसो हेरे बुझे, संविधान बुझे, यो संविधान त यिनीहरूलाई कारवाही गर्न निकै नै गाह्रो रहेछ। अब यिनीहरूलाई पहिले के गर्ने त भन्दा पहिले समाज कल्याण परिषद तपाईँको खारेज गराए हेर्नुहोस्, विद्यार्थी युनियन खारेज गराए, दलगत विद्यार्थी युनियन होइन, ट्रेड युनियन महासङ्घहरू खारेज गराए दलगत। यसले कर्मचारी तन्त्र र यो विद्यार्थी युनियन अनिखेरि एनजिओ आइएनजिओ मार्फत यिनीहरूले जुन सत्ता हातमा लिएका थिए नि, शक्ति हातमा थियो नि यिनीहरूको, लगभग 50% त्यही ध्वस्त भयो। अब सेकेन्ड लेयरका नेताहरूलाई समात्दैछन्, जसले चाहिँ केपी ओलीको पद अध्यक्ष पदको दावेदारी गरेको थियो विष्णु पौडेल। हेर्नुहोस्, बाहिर हेर्दाखेरि केपी ओलीले विष्णु पौडेललाई किन समातेको, प्रतिशोध साध्यो त भनेका छन्, तर भित्रभित्र केपी ओली खुचिम खुचिम भन्दैछन्, किनकि एमाले भित्रै उनको पद धरापमा थियो। विष्णु पौडेल शङ्कर पोखरेलहरू मिलेर केपी ओलीलाई हटाउँदैछन् भनेर यिनले त मिडियामा रोइलो नै गरेका हुन् त केपी ओलीले। एक दिन आन्दोलन भयो विष्णु पौडेललाई समात्दाखेरि, सामान्य फेसबुक स्ट्याटस बाहेक केपी ओली र उनका तपाईँको भिजिलान्तेहरूले विष्णु पौडेल समातेकोमा कुनै प्रतिकार गरेनन्। यसको मतलब डबल स्ट्यान्डर्ड गेम खेल्दैछन्। सामाजिक सञ्जालमा यिनीहरू विरोध गरे जस्तो गरेका छन्, तर पार्टीमा चाहिँ म अब चोखो बाँच्ने भएँ, अब अध्यक्षको दावेदारी दिने मान्छे कोही छैन, शङ्कर पोखरेल एक्लै आयो भने अब उसले सक्दैन भन्ने हिसाबले उनी खुचिम गर्दैछन् र खुसी छन्। हेर्नुहोस्,
हजुर, अब रातारात सिआइबी पुगेका छन् गृहमन्त्री हिजो राति चाहिँ 12 बजीतिर होइन, अर्को तरङ्ग ल्याउँदैछ बजारमा।
सेकेन्ड लेयरका नेताहरू तपाईँको कुनै पनि बेलाहरू खराब पर्न सक्छन् र पूर्ण प्रमाण नआइकन तपाईँको ओली प्रचण्डलाई अब अहिले समात्दैनन्। हेर्नुहोस्, भन्नुभयो नि, यिनीहरू जस्तै सुमार्गीमाथि तपाईँको पासपोर्टको कुराहरू आएको थियो होइन, सर्वोच्चले हालाकि एउटा अर्कै निर्णय सुनायो, त्यो एक प्रकारको नेपाली जनतामा निराशाजनक छ। प्रचण्डको पनि त्यो सेकेन्ड लेयरका नेताहरूलाई तपाईँको तान्ने प्रयास हुँदैछ। ओलीको सेकेन्ड लेयरका एउटा मेन लिडर समातिसके। अब हिजो अदालतको निर्णयले अरू बाँकी पनि लगो लगो अलि सानातिनाहरू पक्राउ परेका छन् होइन। यो सिआइबी कहाँ हिजो जानुको मतलब पक्कै पनि अब को को छ त त्यो प्रधानमन्त्री बालेन शाहको निर्देशनमा ल तयारी सुरु गर्नुहोस् है, सरकार अब आक्रामक रूपमा अगाडि बढ्छ। अब किन विष्णु पौडेल समातेको झन् नै 1.5 हप्ता जति हुन लाग्यो हेर्नुहोस् होइन। अब अर्को नसमातिदियो भने नेपाली जनता निराश हुन्छन् क्या, अनि झ्याप कि झ्याप समात्नु परिहाल्छ। त पूर्व प्रधानमन्त्रीहरू समातौँ, सर्वोच्चले के अरे हुन्छ नि बाधा अड्काउ गराइदिन सक्छ हेर्नुहोस्। त फेल हुने गरी बालेन सरकारले कुनै पनि कदम चालेको छैन। जहाँ जहाँ गएर यिनीहरूको हात खुट्टा आँखा नाक घाँटी वा कपाल जहाँ जहाँ प्रहार गर्न सकिन्छ त्यो रणनीति चेन्ज गरेर एउटा भनौँ न फरक किसिमको सञ्जाल तयार गरेर कारबाही अगाडि बढाएको छ।
सरकार जस्तो अहिले चुपचाप घन्टी छाप भने जस्तो सरकार चुपचाप छ, विकासका कामहरूमा विभिन्न कामहरूमा चाहिँ यति बेला अगाडि बढ्नुपर्ने हो। आफ्नै सरकारले घेराबन्दी गरिसक्यो सांसदहरूले भन्ने कुरा आएको छ सरकारमा। हेर्नुहोस्, बालेनलाई आफ्नै सांसदहरूले विरोधमा आवाज चाहिँ बिस बमन गर्न थालेका छन्।
होइन कुरा के हो होइन, अब किन कारबाही नगरेको भनेर बिचमा जस्तै अस्ति नै त्यो एउटा रमेश परसाई भन्ने भाइले पनि त्यही नै भनेको हो नि, केले रोक्यो त, छर्लङ्ग छ त यो प्रमाणहरू, यसलाई जेल हाल्न काफी छ त, हाल्नु पर्यो हो। नेपाली जनताको पनि त्यही भनाइ छ हेर्नुहोस्। तर बुझ्नेहरूले बुझेका छन् यो कुरा, जसले यो संविधान बुझेका छन् र यिनीहरूको त्यो सञ्जालका नेक्सस, ओली प्रचण्ड देउबाहरूको नेक्सस जसले बुझेको छ नि, देश छोडेर भाग्यो शेरबहादुर देउबा, स्वास्नी पनि भागिन्, छोरा र बुहारीलाई पनि लिएरै भाग्यो। तर यहाँ काङ्ग्रेसमा हेर्नु त भाँडभैलो गराएको शेरबहादुर देउबाले कति ठुलो नेक्सस होला यो अपराधीहरूको नेक्सस, यो भ्रष्टाचारीहरूको नेक्सस कति ठुलो होला कल्पना गर्नुहोस्। शेरबहादुर देउबाभन्दा खराब होला त नि युवा नेतृत्व, तर उहाँ बसेर देश आगो लगाएर त भाग्यो भाग्यो, भ्रष्टाचार गरेर लुटेर महाकाली बेचेर संसार सबै गरेर त भाग्यो भाग्यो। जुन पार्टीले उसलाई पाँच पाँचचोटि प्रधानमन्त्री बनायो त्यो पार्टी पनि ध्वस्त बनाउँदैछ शेरबहादुर देउबा। त यो सबै नीतिले फाइदा चाहिँ अन्ततोगत बालेनलाई नै छ। काङ्ग्रेस कमजोर, दोस्रो दल कुन हो अहिलेसम्म?
काङ्ग्रेस।
काङ्ग्रेस हो। काङ्ग्रेस कमजोर भयो भने एमालेलाई त नेपाली जनताले पत्याएकै छैन, पत्याए पनि अब विष्णु पौडेल जस्ताहरू सबै घराप कराप झ्याप पर्दै जेल जाँदैछ।
अब फेरि भरे नै कसको पालो आउने ठेगान छैन, होइन? अलिकति कम जेल जाने सक्ने भनेको देउवापछि काङ्ग्रेसमा खासै छैनन्। हेर्नुहोस्, काङ्ग्रेसका भ्रष्टाचारीहरू हिजै परिसके, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, यो केपी ओली बराबरको नेताहरू हिजै काङ्ग्रेसमा तपाईँको त्यो लोकतान्त्रिक अभ्यास काङ्ग्रेसले गरेको छ।
खुमबहादुर
काङ्ग्रेसले चाहेको उनीहरूलाई भ्रष्टाचारबाट बचाउन सक्थ्यो। हेर्नुहोस्, जसरी केपी ओलीले अहिले विष्णु पौडेलहरू लगायतका माधव नेपालहरूलाई वा हिजो त्यो 70 करोडका नेतालाई बचाए जस्तो वा सर्पनाशलाई बचाए जस्तो धेरैलाई बचाउन सक्थे काङ्ग्रेसले, तर काङ्ग्रेसले त्यसो गरेन हो। त काङ्ग्रेसमा पक्राउ पर्न सक्ने सबैभन्दा आँखाको तारो भएका शेरबहादुर देउवा परिवारसहित भागिहाले। अब यस्तो प्रवृत्ति हुँदाहुँदै बलियो को हुन्छ त यहाँ? 100% झन् बालेन झन् शक्तिशाली बन्दैछ भने तपाईँ पार्टीभित्रको कुरा गर्नुहुन्छ नि, अब त्यो राइट टु रिकल सही छ, तर जुन अहिले विधानै चेन्ज गरेर तपाईँको रविजीलाई शक्तिशाली बनाएर कुनै पनि बेला संसदीय दलको नेतालाई तान्न सक्ने भनेको छ नि, के हिसाबले तान्ने बालेनलाई?
रातारात विधान चेन्ज गर्यो बालेनलाई कमजोर बनाउने,
भ्रष्टाचार गरेन, भ्रष्टाचार गर्न दिएन भनेर रविले तान्ने? मेरो एउटा कुरो यसमा गम्भीर विचार गर्नुपर्छ रवि लामिछानेजीले, होइन? व्यक्तिगत इन्ट्रेस्टको कुरा मानेन भनेर तान्ने, सार्वजनिक कुरा बाहिरै लाइभ गरेर कुरा गरेर अगाडि बढाउनुहोस् न त सार्वजनिक कुराहरू। त्यसमा बालेन गलत भएको खण्डमा तपाईँले संसदीय दलको नेताबाट तान्नुभयो भने जनताले विश्वास गर्ला, तर त्यति हिम्मत छ त भन्दाखेरि यसमा पनि रासोपा रणनीतिक रूपले तपाईँको पुराना जुन सत्ता र शक्तिहरू छन् उनीहरू जो उठ्न खोजेका छन् उनीहरूलाई तपाईँको मात दिने गरी रणनीतिक रूपमै अब विरोधीहरूले कस्तो पाराले विरोध गर्छन् वा कसरी शिर उठाउँछन् भनेर बुझ्नको लागि पनि यो एउटा यो मिडियाबाजी गरे जस्तो लाग्छ मलाई।
तर विपक्षीहरूमा त उत्साह।
दिन्छन्, बस काम गरेर देखाउँछन्।
तर आज व्यवसायीहरूलाई त चाहिँ ल्याएर कार्यकर्तासँग बोलाएर
अनि सत्य कुरा हो, तपाईँको व्यावसायिकहरू आतङ्कित भएका थिए हेर्नुहोस्, किनभने एकपछि अर्को व्यापारीहरू समातेका छन्, अब हामी पनि पर्छौँ कि भन्यो। तर जो निष्पक्ष छन्, जो देशको पक्षमा छन्, जसले लिगली सरकारको दुरुपयोग नगरिकन तपाईँको व्यापार व्यवसाय गरेको छन्, उसलाई त 100% बालेन शाहले प्रमोट गर्छन्। होइन, तपाईँ दीपक भट्ट जस्तै, सुलभ अग्रवालहरू जस्तै नेपालको स्रोत साधन दोहन गरेर तिर्नुपर्ने कर नतिरेर दलहरूसँग भागभन्डा गरेर तपाईँले राज गर्नुभएको छ भने तपाईँ बाँच्नुहुन्न। बालेनले स्पष्ट भने आज तपाईँ नेपालको स्रोत साधन सदुपयोग गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ, हामी व्यापारीलाई आतङ्कित गर्न चाहँदैनौँ, तर तपाईँ नेपालको व्यापारी भइदिनु पर्यो, नेपालीको लागि व्यापार गरिदिनु पर्यो, लिगली व्यापार गरेर कमाउनु पर्यो, हामी सुरक्षाको प्रत्याभूति दिन्छौँ। तर सरकार र शक्तिको दुरुपयोग गरेर तपाईँको त्यो कालो व्यापार गरेर तपाईँले रातारात दीपक भट्टहरू जस्तै, सुलभ अग्रवालहरू जस्तै, अब यो दुर्गा प्रसादजीले भने जस्तो 16-16 जना तस्कर माफिया व्यापारीहरूले देशमा ब्रह्मलुट मचाए जस्तै, इभन नेता बिगारेर काम गरे जस्तै तपाईँहरूले गर्नु भने तपाईँहरूलाई बाँकी राखिँदैन, किनकि म बालेन हुँ, म ओली प्रचण्ड देउवा होइनन्, यही त भन्यो होला नि।
अब अर्को साम्पाङ अब म बालेनको विरोध गर्दिनँ भन्न थालेछन्। हेर्नुहोस् त, लाइनमा आएको हो अब।
होइन, पहिलेदेखि हर्क र बालेनजी रणनीतिक रूपले नै तपाईँको सदनमा प्रस्तुत भएको जस्तो त मलाई लाग्थ्यो। हालाकि यस बिचमा हामीले उहाँहरूलाई धेरै खबरदारी गऱ्यौँ, त्यो देर आया दुरुस्त आएका नेपाली जनताले फेरि अगाडि जे देख्छन् त्यही कुरालाई विश्वास गर्छन्। अब हर्कजीले हिजो गरेको अगाडि देखेको जुन विरोध थियो त्यसलाई उनीहरूले केपी ओली प्रचण्ड देउवा भन्दा पनि खराब रूपमा हेरेका थिए, हेर्नुहोस् है। तर अब एकाएक तपाईँको जुन दार्चुलाबाट फर्केर आयो झुलुङ्गो पुल बनाएर युटर्न भयो, हेर्नुहोस्। बालेनजीको 100 दिनको कामलाई मैले निकै नै सकारात्मक लिएँ, म कुनै आलोचना गर्न चाहन्न, गर्न धेरै खोजेँ, सरकारले गर्न धेरै खोज्यो र हामीसँग पनि परामर्श लियो भने, डेटा लियो भने हामीले दिएको डेटाले झन् बालेनलाई बलियो बनाउँछ। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। भोलि हेर्नु चाहिँ युटर्न भयो नि। अब हर्क सामाङलाई प्रयोग गरेर संसदमा हङ्गामा मचाउने सोच बनाएका एमाले र काङ्ग्रेस अनि माओवादीलाई त मुतोड जवाफ दियो होइन, नराम्रो झापड हान्यो हर्क सामाङ राईले।
होइन, उनकै समर्थकले हिजो भने
प्रचण्ड ओली र काङ्ग्रेसका केही नेताहरूलाई नराम्रो झापड हान्यो भने बुझ्नुभयो नि? अब छिटै नै सामान्य प्रधानमन्त्री बालेन शाहसँग सँगै बसेर कफी खाएको फोटो सार्वजनिक गर्छु भन्ने खालको कुरा पनि गरे। त यिनीहरू समकालीन मित्रहरू हुन् क्या, उमेर मात्रै 5-7 वर्ष तलमाथि हुने यिनीहरूको। ऊ महानगरको मेयर थिए प्रधानमन्त्री, ऊ उपमहानगरको मेयर थियो, दुवैले लौरो चुनाव चिन्ह लिएर जितेका थिए। एक र एकले अर्कालाई जिताउन त हिजो भूमिका खेलेकै हुन् नि। अझ हर्कलाई जिताउन सबभन्दा ठुलो भूमिका बालेन शाहकै थियो, किनभने बालेनको लौरोको कारणले विराटनगर महानगरपालिकाको मेयरमा त 6000 मत आएको थियो त्यतिखेर। यो गुण त बिर्सिँदैन नि। फेरि बालेन शाहले उनको पार्टीबाट उपसभामुख बनाएको सानो गुण होइन नि। यो देशमा दोस्रो पार्टीको नेपाली काङ्ग्रेस 38 सिट, तेस्रो पार्टी नेकपा एमाले 24-25 सिट, 17 सिट माओवादी, त्यसपछि हर्क साम्पाङ राई थियो, अर्को राप्रपाको पनि प्रमुख दावेदारी थियो। तर हर्क साम्पाङ राईको पार्टीका नेत्रीलाई मधेसको छोरीलाई उपसभामुख बनाइदिए, एकल निर्णय गरेर बनाएको बालेन शाहले। अनि यति ठुलो गुण त कहाँ त्यति सजिलै बिर्सिन्छ छन् र।
अब बल्ल
अर्को रणनीति के हुन सक्थ्यो भने उनीहरूको, मैले फेरि पनि दोहोऱ्याउँछु, अब सत्तामा त एकलौटी बालेन हाबी छन्, अब विपक्षीमा पनि तिमी एकलौटी हाबी बन है हर्क भनेर बालेन र के अरे हर्कको तपाईँको फोनमा एभ्रिडे कुरा भएर आज त यसरी तिमी यसरी वितण्डा मचाऊ ताकि काङ्ग्रेस एमाले शिर उठाउन नसकोस्, माओवादी भन्दा तिमी ठुलो विपक्षी भएर आऊ, तिम्रा सम्पूर्ण सांसदहरूलाई मान्नेहरूलाई चर्को विरोध गर्न भन, मलाई जतिसुकै गाली गरेर फरक परेन, तर विपक्षीमा पनि काङ्ग्रेस एमाले माओवादीको आवाज सुनिनु भएन है। विपक्षीमा पनि नयाँ पार्टी संसदीय पार्टीको आवाज आउनु पर्यो भने सरकारमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म प्रधानमन्त्री छु, अर्थात् प्रधानमन्त्री सत्तापक्षमा पनि बालेन शाह प्रधानमन्त्री, विपक्षमा पनि तपाईँको हर्क साम्पाङ राई प्रमुख प्रतिपक्षी दलका नेता। यो खालको एउटा सन्देश दिनको लागि पनि तपाईँहरू यो गर्नुहोस् भन्ने खालको रणनीति हुन सक्छ जस्तो लाग्थ्यो मलाई। आज यिनीहरूको फेरि मिलनले त्यो मेरो शङ्कालाई अलिकति अझ बढी बल पुर्याइदिएछ।
होइन कता अर्थमन्त्री पो बन्छु भन्दैछन् कि यिनी त अर्थमन्त्रीलाई हटाऊ भन्दैछ त।
नेपाल ग्रे जोनबाट ब्ल्याकलिस्टतिर जाँदै गयो भन्ने हाम्रो अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेजीको भनाइप्रति कटाक्ष गर्दै यति राम्रो माहौलको बेलामा पनि यस्ता खालको यो मनोबल गिराउने अभिव्यक्ति दिनुभन्दा सक्नु नहुने राजीनामा दिनुहोस्, म यो ग्रे जोन र ब्ल्याकलिस्टबाट हटाएर नेपाललाई विश्व सामु पहिलेकै अवस्थामा पुर्याउन सक्छु भन्ने आशय गरे। चलाउन सक्छन् नि, जनताको प्रिय नेता हो। एउटा कुरो भन्नु त
होइन गालीले बल्ल यिनी चाहिँ लाइनमा आएको हुन्। गाली देख्नुभयो नि तपाईँको दोस्रो केपी ओलीभन्दा धेरै चाहिँ गाली खाएको थियो त हिजो यिनले, आज पनि खाइरहेछन्।
होइन, अहिले पनि खान्छन् उनी गाली, सुन्नु न, तर कर्म त गरिरहेछन् यार, काम गरिरहेछन्। तपाईँलाई एउटा कुरो थाहा छ, चुपो लागेर बस्दै गए बालेन के अरे हर्क साम्पाङ राईलाई न गाली बजाउँथे कसैले न ताली गरिदिन्थे, तर अहिले अधिकांशले गाली गरे पनि ताली बजाउने पनि त छन् नि।
कर्मभन्दा धेरै चाहिँ नि मुख चलाउने
25% त ताली बजाउने होला नि नेपालमा उनलाई, 75%ले गाली गरे पनि उनका समर्थकहरू होलान्, वा हामी पनि त खोइ हामी विरोधी त होइनौँ नि, तिमी गलत बाटोमा गयौ है भनेर सम्झाएको हो नि त। र हर्क साम्पाङ राईको चर्चा यो दर्जनौँ मिडियाको सामु तपाईँ हामी बिच भइराख्नु पनि उनीमा केही खुबी छ अनि न चर्चा भयो त। देर आयो दुरुस्त आयो अब हर्कजी। अब खुलेआम तपाईँको रणनीतिक रूपले काङ्ग्रेस एमाले माओवादी भन्दा म विपक्षी ठुलो हुँ भनेर जानुभन्दा खुलेआम छाती ठोकेर तपाईँ जस्तो शक्तिशाली सहयोगी साथीको आवश्यकता छ बालेन शाहलाई। पार्टी मात्रै फरक हो, तपाईँहरूको लगभग हो, राजनीतिक तपाईँको सुरुवात एकैपटक भएको, तपाईँ पनि भ्रष्टाचार विरोधी अभियन्ता हो। बालेन शाह त भ्रष्टाचार देख्न पनि चाहँदैनन्, सुन्न पनि चाहँदैनन्। यो अब यस्ता खालको प्रवृत्तिलाई त अब सुरुवातै उनको नेपालको सबभन्दा ठुलो भ्रष्टाचारलाई जेल हालेर सुरु गरेका मान्छे। तपाईँहरू मिलेको हेर्न चाहन्छन् नेपाली जनताले, र तपाईँहरू मिलेकोमा सबैभन्दा दुखी यो देशमा प्रचण्ड ओली देउवाहरू हुन्छन्, काङ्ग्रेस एमाले माओवादी हुन्छन्। यसको मतलब हिजोको राष्ट्रघाती पार्टीलाई दुखी देखाउनु तपाईँको कर्तव्य हो र नेपाली जनतामाथि आशा जगाउनु तपाईँको कर्तव्य हो।
घरि चाहिँ नि प्रचण्ड र ओली मिल्न हुने, बालेनमा मिल्नु नहुने भन्छन्, घरि के भन्छन्, यिनको कुरो पनि चाहिँ नि फेद्न टुप्पो कुरो आउँछ नि त।
ठिकै त हो, ठिकै हो। उनलाई सायद यो कुराले प्रचण्डको यो कदमले उनको बुद्धि पलाएको पनि हुनसक्छ। प्रचण्ड ओली जस्तो एकअर्काको परस्पर शत्रु त हात मिलाए तपाईँको एउटै मञ्चमा भने बालेनजी र मेरो त के बिग्रेको छ र, हामी दुईजना मिल्नु नहुने, भोलि नै हामी सँगै कफी खान्छौँ भनेका छन्। ल हर्कजी, सँगै कफी खाएको तपाईँहरूको भिडियो वा फोटोहरू नेपाली जनताले चाँडै हेर्न पाउन्।
शुभकामना छ। यसै गरी सही बाटोमा लाग्नुहोला। हामीले दिएको सुझाव सल्लाहलाई तपाईँको उल्टो लिने गर्नु भएन, सकारात्मक लिएरै सचिनु भएको छ। यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सचिनु भयो कि सकिनु भयो उहाँ?
होइन, हर्कजी यति सजिलै सकिँदैन नि यार। एक्लै बालेनजीसँग त रविहरू धेरै ठुलो शक्तिहरूको हात थियो। हर्क साम्पाङ राईले त एक्लै नेपाललाई राष्ट्रिय पार्टी बनाएको हो नि। मै भन्ने पार्टीहरू यहाँ धुलोमा मिटेर गए। त्यो भएर यसै सकिने पात्र होइनन् र सम संस्कृति पार्टी माटो चुनाव चिन्ह छ, यो नेपालबाट कहिले पनि सकिने त कुरै हुँदैन।
घरि चाहिँ नि दक्षिण भारतका चाहिँ चर्चित नेता के अरे हिरो प्रभास चाहिँ नि जो बाहुबली पनि ऊ थिए, तिनी चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर लेख्छन्, घरि के भन्छन् यिनी। अनि बोल्ने गर्ने कुरो एउटा फेरि प्रश्न सोद्धाखेरि को हो म त चिन्दिनँ भनेका छन्। फेरि फेरि अलिकति केटाकेटीपन होइन, कता कता तितोपन,
होइन, अब जनताको प्रतिक्रिया के आउँछ भनेर गरेको होला नि। अब त्यो एक्सक्युज गरिसकेको छ कि हाकी स्वभावको मान्छेले एकचोटि गरेको कुरालाई तपाईँ त्यो माफी मागिहाल्नेतिर जाँदैनन्। तर त्यो कुरो निरन्तर उनले पठाएनन्, त्यस कारण उनले एक्सक्युज गरे जस्तो लाग्छ मलाई। यो सामान्य कुरामा टिका टिप्पणी नगरौँ।
अनि चिन्दिनँ भने आफै हार्दिक श्रद्धाञ्जली भनेर लेख्ने अनि यो
अब कताबाट कुनै फिल्ममा सुटिङ भयो होला, त्यो फिल्ममा चाहिँ उनको त्यो डेथ भएको सिन आएको थियो जस्तो लाग्छ मलाई। टेलर हो केमा मैले हेर्दाखेरि त्यो देखेँ होला न। अब यो के हुन्छ भने दिनमै 40-50वटा स्ट्याटस लेख्ने मान्छेहरूलाई हतारमा हो यो त ठिक छ, मसालेदार छ, हालिदिउँ भनेर हालिदियो होला नि क्या। यसलाई धेरै ठुलो इस्यु नबनाउँ साथी।
होइन। माननज्यूले कानुन बनाउनेहरूले नै त्यसरी चाहिँ नि जनतामा भ्रम फैलाउनु, त्यो सामाजिक सञ्जालमा भ्रम फैलाउनु त भएन नि भन्ने कुरो हो।
होइन, यसलाई हेरिदिनु भएन क्या नेपाली जनताले, यो सामान्य कुरा रूपमा लिइदिनु पर्यो।
सामान्य कुरो होइन। कोही मान्छेको जीवनसँग चाहिँ नि उसो उनीहरूले त अन्तर्राष्ट्रिय बेइज्जत भएन। हाम्रो चाहिँ नि एउटा माननीय चाहिँ नि प्रतिपक्ष दलको नेताले होइन विश्वमा कहलिएको नेतालाई जिउँदै चाहिँ नि हार्दिक श्रद्धाञ्जली भनिदिने, यसमा माफी माग्नु पर्दैन उनले।
अब यसो छ क्या, अब यो तपाईँको त्यो प्रवासको कानमा पुग्यो होला र यो मोदीले ट्विट गर्यो भने त नपुग्न सक्छ, छोडिदिनु यो कुरा, छोडिदिनु।
यसलाई छोडिदिउँ यतिकै। अब यतापट्टि आउँ, प्रतिपक्षहरू जुर्मुराएका छन्, सरकारको दिनगन्ती सुरु भनेका छन्, हामी एक एक हिसाब राखेका छौँ, बालेन सुदनको भनेका छन्। हेर्नुहोस् त गुन्डुबाट धम्क्या धम्क्या छन् त एउटा बोसले।
यो हास्यास्पद कुराहरू छन्, उहाँहरूलाई अझै चेतना आइसकेको छैन जस्तो लाग्छ मलाई। के तपाईँलाई साँच्चै लाग्छ तपाईँहरू नेपाली राजनीतिमा अब उठ्न सक्नुहुन्छ जस्तो लाग्छ? मनोज सापकोटाहरू यहाँ घाँस खाएर बसेको छ अहिले। हामी किन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेनौँ, किन सांसद लडेनौँ, किन सडक कब्जा गरेर बसिरहेको छौँ अहिले? यो देशमा राजा नल्याए भने, बालेन र रविले राजा ल्याउने भूमिका नखेले भने यो देशमा अब आन्दोलन गरेर वा कुनै पनि क्रान्ति गरेर कसैले सत्ता कब्जा गर्न सक्छ भने त्यो राजावादी शक्तिले मात्रै सक्छ, अरू कसैको तागत छैन। हामी त्यो पूर्ण रूपले तयारीको साथ बसेका छौँ। आज हामी अबको 100 दिनभित्र 50 लाखदेखि 1 करोडसम्मको हस्ताक्षर राजासहितको प्रजातन्त्र स्थापना गर बालेन भनेर त्यो हस्ताक्षर बुझाउँदैछौँ। बढीमा उनको कार्यकालको 1 वर्षभित्र पर्न सक्छ यो कुरा, बुझ्नुभयो? अनि राजावादीको यति ठुलो भयङ्कर तयारी छ। हामी यहाँ तपाईँको तयारी गर्दैछौँ, काठमाडौँमा दैनिक कार्यक्रम छ, उता दुर्गाजीहरू धवलजीहरू जनकपुरदेखि लिएर देश दौडामा हिँडिरहेका छन्। जनताको अपार साथ हामीलाई छ, जुन जनताले बालेनलाई पनि माया गरिरहेको छन् है, फेरि ध्यान दिनुहोस्, बुझ्नुभयो नि। र बालेनलाई तमाम राजावादी शक्तिले भोट दिएको छ। उनी नेसनलिस्ट हुन्, राष्ट्रिय झन्डा बोक्छन्, धर्म कर्मको जगेर्ना गर्छन्, भ्रष्टाचार गर्छन् गर्दैनन्, भ्रष्टाचार गर्न दिँदैनन्।